बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न श्रृङ्खलाहरूमा श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गर्दै आएका छौँ। गीताको चतुर्थ अध्यायको पाँचौं श्लोक यहाँ भगवान श्रीकृष्णको जन्म कसरी हुन्छ यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यसमा भएका प्रत्येक श्लोकहरूको अत्यन्त गहनतम रूपमा, अत्यन्त सूक्ष्म भावले हामीले प्रत्येक पदार्थको बोध हुने गरी र सारमा होइन, वास्तवमा तिनको भावना के हो, ती श्लोकहरूको मर्म के हो, त्यो हिसाबबाट हामी चर्चा गर्दैछौँ। अर्जुनले भगवान श्रीकृष्णलाई हजुरको जन्म कहिले भयो भनेर जन्मको बारेमा प्रश्न गरिसकेपछि भगवानले त्यसको समाधान गरिदिनु भयो र फेरि सँगसँगै भगवानले भन्नुहुन्छ जन्म कहिले भयो भनिसकेपछि भगवानको जन्म कसरी हुन्छ। अब यो जन्म भन्ने बित्तिकै हामीले अगाडिका श्रृङ्खलाहरूमा पनि संक्षेपमा चर्चा गरिसकेका छौँ। जन्म भनेको भगवानले साकार स्वरूप ग्रहण गर्नु हो र हजुरको जन्म कसरी हुन्छ भनेर प्रश्न गरिसकेपछि यहाँ भगवान श्रीकृष्णले आफै उत्तर दिनुहुन्छ, अजोपि सन्नव्ययात्मा स्यात् भूतानामीश्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। अत्यन्त प्रष्ट रूपमा, अत्यन्त सहज ढङ्गले यहाँ भगवानले भन्नुहुन्छ, अजोपि सन्नव्ययात्मा स्यात्, त्यो भगवानलाई अजह अर्थात् जो कहिले पनि जन्मिँदैन भनेर पनि भनियो। यथार्थतः भगवानको स्वरूप भनेको अज अर्थात् कहिल्यै नजन्मिने नै हो। यसलाई हामीले अलिकति चिन्तन गरेर मात्रै बुझ्न सक्छौँ। मैले अगाडि नै भनिसकेको छु, जन्म भनेर यहाँ साकार स्वरूपलाई जन्म भनिएको छ। त्यसकारण यहाँ आफैले भन्नुहुन्छ अजह जो कहिल्यै जन्मिँदैन त्यस्तो स्वरूप हो भगवानको। अनि अव्ययात्मा जो अज पनि हो, अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे भनेर जुन दोस्रो अध्यायमा त्यो आत्माको स्वरूपको चर्चा गर्ने सन्दर्भमा आएको थियो, त्यस्तै त्यो आत्मा तत्त्व र परमात्मा तत्त्व त्यो अज पनि हुन्छ, अव्यय पनि हुन्छ। भनेको जुन तत्त्व न जन्मिन्छ न नाश हुन्छ। अव्यय भनेको कहिले पनि नाश नहुने, कहिले पनि विनाश मृत्यु नहुने। अब हामीले बुझ्न सकिन्छ जीव र आत्मामा के फरक छ, मनुष्य र भगवानमा के फरक छ, जीवात्मा र परमात्मामा के फरक छ। यी सबै प्रश्नको उत्तर यसबाट पाउन सकिन्छ। त्यसकारण यहाँ भन्नुहुन्छ अजह अव्ययात्मा अपि, कहिले पनि नजन्मिने र नाश नहुने भए तापनि, आफै भन्नुहुन्छ। भन्नलाई कहिल्यै जन्मिँदैन भनेर पनि भनियो, फेरि जन्म कसरी हुन्छ भनेर प्रश्न गरिएको छ। यो यसो सामान्यतया हेर्दाखेरि प्रश्न नै नमिले जस्तो, प्रश्न नै एक आपसमा बाझिए जस्तो देखिन्छ। त्यसकारण यहाँ अपि शब्द प्रयोग गरेर कहिल्यै नजन्मिने र नाश पनि नहुने भए तापनि भूतानामीश्वरोऽपि सन्, तर पनि सम्पूर्ण प्राणीहरूको ईश्वर अर्थात् सम्पूर्ण प्राणीहरूको सृष्टिको कारक त्यही परमात्मा, त्यो पनि हो। सम्पूर्ण प्राणीको सृष्टिको कारक त्यो अजन्मा अर्थात् जन्म कहिले नहुने र साथमा अव्यय, यी तीनवटा विशेषतालाई यहाँ राम्रोसित मनन गरेपछि बल्ल यस कुरामा प्रष्ट हुन सकिन्छ कि अजह पनि छ, अव्यय पनि छ, भूतानाम ईश्वरः, सम्पूर्ण प्राणीहरूको फेरि ईश्वर पनि त्यही छ। अब यी तीनवटा तत्त्वद्वारा भगवानलाई हामीले सम्बोधन गर्छौँ, भगवानका चरित्रहरू वर्णन गर्छौँ, त्यो भगवत तत्त्वको बारेमा हामीले प्रवचन गर्छौँ। प्रवचन गर्ने सन्दर्भमा बार बार यो कुरालाई हामीले दोहोऱ्याइरहन्छौँ। तर त्यसकारण यहाँ अपि शब्द प्रयोग गर्नुभएको छ। त्यस्तो भए तापनि प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया, र प्रकृतिलाई, आफ्नो प्रकृतिलाई, अब त्यो अवस्था त हो, अहिलेसम्मका जो तीनवटा विशेषण छन्, तीनवटा विशेषताको हामीले कुरा गर्यौँ, त्यो विशेषताबाट हेर्दाखेरि भगवानको वास्तविक स्वरूप भनेको निराकार स्वरूप हो। त्यसकारण निराकारमोङ्कारमूलं तुरीयं गिरा ज्ञान गोती तमीशम गिरीशम, भगवान शिवको स्वरूपको चर्चा गर्दा त्यहाँ त्यो हजुरको त्यो निराकार स्वरूप, त्यो निराकार स्वरूपलाई मैले वन्दना गर्दछु, त्यो निराकार स्वरूपलाई मैले प्रणाम गर्दछु भनेर त्यहाँ भनियो। र यी अगाडिका तीनवटा विशेषताले त्यो निराकार स्वरूपको भगवानलाई, त्यो निराकार तत्त्वलाई त्यहाँ बताउन खोजेको छ। अब जो जन्मको हामी कुरा गर्दैछौँ भने त्यो जन्म साकार स्वरूप हो। अब त्यो साकार स्वरूपको प्रकृतिम स्वामधिष्ठाय, आफ्नो प्रकृतिलाई अर्थात् आफ्नो स्वरूपलाई अब त्यो निराकार रूपमा राख्न कसले सक्छ? जसले आफ्नो शरीरलाई पनि आफ्नो अधीनमा राखेको छ। मनुष्यले शरीरलाई अधीनमा राख्न सक्दैन। त्यसको निम्ति त्यसकारण पहिला मनलाई अधीनमा राख्नुपर्छ। त्यसकारण मनलाई वशमा राख्ने संयमता भनेर अगाडि बताइयो। र मनलाई संयम नगरिकन शरीरलाई संयम गर्न सकिँदैन। तर आफ्नो प्रकृतिलाई अर्थात् त्यो साकार स्वरूपलाई, त्यो निराकार स्वरूपलाई एक अर्को स्वरूपमा बदल्ने त्यो सामर्थ्य भनेको भगवानमा छ। त्यही सामर्थ्यले युक्त भएको भनेर भगवान भनियो। ऐश्वर्यस्य समग्रस्य, ऐश्वर्य आदि गरिएका छ चिजले युक्त भएको हुनाले त्यसलाई, त्यो तत्त्वलाई भगवान भनियो। मनुष्य त्यो भगवत तत्त्वको अर्थात् त्यो भगवत तत्त्व प्राप्तिको निमित्त हामीले बार बार भनिरहन्छौँ। भगवत प्राप्ति, परमात्मा प्राप्ति, त्यसकै निमित्त अभ्यास गर्नुपर्छ, त्यसकै निमित्त प्रयत्न गर्नुपर्छ र त्यो प्राप्त भइसकेपछि हामीले पूर्णता प्राप्त गर्छौँ। किन भनिन्छ भने त्यो तत्त्व प्राप्त भइसकेपछि जसमा ऐश्वर्यादि षड्गुणले सम्पन्न भएको छ त्यो तत्त्व अर्थात् हामीमा भएको अपूर्णता, हामीमा भएको अल्पता, हामीमा भएको अभावलाई पुरा गर्नको लागि हामीले भगवत तत्त्वको उपासना गर्नुपर्छ। भगवानको पूजा त्यसैका निमित्त गर्नुपर्छ कि हामीले अनुसरण कसको गरिन्छ त भन्दा जसको मार्ग, जसको व्यवहार हामीलाई मनपर्छ त्यसैको अनुसरण गरिन्छ। जसको हामीलाई चाहना हुन्छ त्यसकै पछाडि हामी हिँडिन्छ भने यहाँ भगवत तत्त्व प्राप्ति भनेको पनि ती षड चिजले सम्पन्न भएको त्यो पूर्णताको प्राप्ति त्यसको निमित्त हो। त्यसकारण मैले मेरो जन्म कसरी हुन्छ भन्दाखेरि भगवानले भन्नुभयो मैले आफ्नो प्रकृतिलाई अधीनमा गर्नका लागि आफ्नो योग मायाद्वारा म प्रकट हुन्छु, म साकार रूपमा देखिन्छु, म साकार रूपमा उत्पन्न हुन्छु। त्यसरी म जब जब म प्रकट हुन्छु त्यसलाई म जन्म भएको मान्छन्। जब म लीन हुन्छु त्यसलाई अवतारको समाप्ति, भनेर मानिसहरूले भन्ने गर्छन्। र म आफ्नो योग मायाद्वारा, योगद्वारा नै म साकार स्वरूपमा प्रकट हुन्छु, त्यसरी मेरो जन्म हुन्छ भनेर भगवान श्रीकृष्णले आफ्नो जन्मको बारेमा अर्जुनलाई बताउनुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 27 गते शुक्रबार, इस्वी सम्वत 2022 मार्च 11 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्लपक्ष अष्टमी तिथि, मृगशिरा नक्षत्र दिउँसो 2:10 रहनेछ। त्यसपछि आर्द्रा नक्षत्र सुरु हुनेछ। आयुष्मान योग, बालव करण, आनन्दादि योगमा उत्पात योग परेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:20 हुनेछ भने सूर्यास्त साँझ 6:09 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र त्यसले तपाईँको जीवनमा के कस्तो प्रभाव राख्छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। अब
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा रोमाञ्चकपूर्ण यात्रा, उपलब्धिमूलक क्रियाकलापहरूबाट समय व्यतीत हुने देखिन्छ। त्यसैगरी आजको दिनमा गरिएका कामहरू सहजै रूपमा सम्पादन हुनेछन् र लामो प्रभावमा पार्न सक्ने, दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने कार्यहरूको आजको दिनमा थालनी हुने सम्भावना रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा काम गर्नेहरूले अपेक्षित रूपमा लाभहरू प्राप्त गर्न सकिने, मुनाफाहरू आर्जन गर्न सकिने सम्भावना रहेको छ। पारिवारिक सदस्यसँग पनि आजको दिनमा अत्यन्तै घनिष्ठ सम्बन्ध हुनेछ। त्यसैगरी बिग्रिएका सम्बन्धहरू, विवादहरूमा परेका व्यक्तिहरूसँग पनि आजको दिनमा सम्बन्ध सुधार हुने सम्भावना रहेको छ। बलिको सकारात्मक प्रभावको कारणले गर्दाखेरि व्यक्तिहरू तपाईँसँग चिडिएका व्यक्तिहरू पनि आजको दिनमा निकट भएर काम गर्ने छन्। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ भने सवारी साधनहरू, भूमि, भवन, वाहन आदि लगायतका विभिन्न खालका कारोबारहरूमा पनि नोक्सानी, घाटामूलक अवस्था सिर्जना हुनेछ। त्यसैगरी आजको दिनमा आर्थिक कारोबारहरूमा संलग्न नहुनुहोला। ऋण सापटी अथवा दिने लिने काम सकेसम्म नगर्नुहोला। आर्थिक सङ्कटको स्थिति पनि आजको दिनमा सामना गर्नुपर्ने हुनसक्छ। योजना बनाए अनुसार आजको दिनमा कामहरू पुरा नहुँदाखेरि मनमा पनि नकारात्मक विचारहरू, नकारात्मक मनोभावनाहरूको प्रवेश हुन सक्छ। त्यसकारण विचलित नभइकन सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँका कुरा काट्नेहरू आफै पराजित भएर जानेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जानेछ, स्वास्थ्य अवस्थाले साथ दिनेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि विवादमा रहेका विषयहरू सुल्झिएर जानेछन्। न्यायिक निर्णयहरू, फैसलाहरू, अदालती फैसलाहरू तपाईँको पक्षमा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कुनै नयाँ निर्णय लिँदै हुनुहुन्छ भने पनि आजको दिनमा गरिएको निर्णयले दीर्घकालीन रूपमा तपाईँलाई लाभ पुर्याउनेछ। त्यसबाट उपलब्धिहरू, सकारात्मक नतिजाहरू हासिल गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनमा संलग्न हुनेहरूले पनि आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नेछन्। नयाँ ज्ञान खोज गर्ने, नयाँ अनुसन्धानका क्षेत्रहरूमा काम गर्नेहरूले पनि आजको दिनमा राम्रो उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। विशेष गरी पेटमा केही गडबडी हुन सक्छ। खानपानमा, जीवनशैलीमा सुधार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट केही न्यूनीकरण हुन सक्छ। त्यसैगरी आजको दिनमा आय आर्जनको क्षेत्रमा केही मन्दीको अवस्था सिर्जना हुनेछ। आम्दानीको क्षेत्रमा रुकावट आउन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँग केही विवादहरू, मनोमालिन्यताहरू उत्पन्न हुन सक्छन्। आफूले गरेका कामको उचित मूल्याङ्कन नहुँदाखेरि मनमा केही दुखीपनको अवस्था हुन सक्छ। त्यसैगरी प्रेम जीवनमा पनि आजको दिनमा बिछोडको स्थिति हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो पार्टनरको मनोभावनालाई बुझेर व्यवहार गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन उपलब्धिमूलक रहेको देखिन्छ। आजको दिनमा मिष्ठान्न भोजन प्राप्त गर्ने, राम रमाइलोहरूमा सहभागी हुन पाउने अवसर सिर्जना हुन सक्छ। त्यसैगरी भाग्यबलको पनि आज सकारात्मक प्रभाव रहेको देखिन्छ। गरेका कामहरूले सजिलैसँग पूर्णता प्राप्त गर्नेछन्। त्यसैगरी गरेका कामहरूबाट उचित मूल्याङ्कन, उचित जस प्राप्त गर्न सकिने सम्भावना छ। नयाँ खालको जिम्मेवारी प्राप्त गर्न सकिनेछ। आफ्नो कार्यालयका व्यक्तिहरूलाई आफ्नो कामको कारणले गर्दाखेरि उनीहरूलाई मन जितेर अगाडि बढ्न सकिने समय रहेको छ। आर्थिक अवस्था अत्यन्तै मजबुत हुनेछ। व्यापार व्यवसायमा पनि आजको दिनमा वृद्धि हुने समय रहेको छ। आजको दिन अनुकूल रहेको देखिन्छ समग्रमा।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूबाट अलिकति बढी दुःख बेहोर्नुपर्ने, आफ्ना कामहरूमा उनीहरूले अवरोध पुर्याउन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले शत्रुका क्रियाकलापबाट अलि बढी चनाखो भएर अगाडि बढ्नुहोला। अनावश्यक क्षेत्रमा धन खर्च हुने योग रहेको हुनाले खर्च गर्दाखेरि केही संयमता अपनाउनुहोला, नियन्त्रण गर्नुहोला खर्चमा। त्यसै गरी बोल्दाखेरि पनि आजको दिनमा केही नियन्त्रण गरेर, केही विचार गरेर सुविचारित ढङ्गले बोल्नुभयो भने मात्र सम्बन्धहरू स्थायी हुन सक्छन्, दिगो हुन सक्छन्, सम्बन्धहरूमा आत्मीयता आउन सक्छ। अन्यथा बोलीको कारणले गर्दाखेरि आवेशमा आएर बोल्ने हुँदा जसको कारणले गर्दाखेरि व्यक्तिहरूको सँगको सम्बन्धमा चाहिँ चिडचिडाहट हुन सक्ने सम्भावना रहेको छ, सम्बन्धमा दरार आउन सक्छ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। रोकिएका कामहरू अथवा गर्न खोजेका कामहरूले पूर्णता प्राप्त गर्न नसक्ने सम्भावना रहेको छ। शरीरमा आलस्यता उत्पन्न हुनेछ। मनमा पनि नकारात्मक चिन्ता, वैमनस्यताहरू को अवस्था सिर्जना हुन सक्छ। त्यसै गरी आजको दिनमा भूमि, भवन, वाहनबाट क्षति बेहोर्नुपर्ने सम्भावना रहेको छ। सवारी साधनमा दुर्घटना हुन सक्ने सम्भावना पनि रहेको हुनाले आजको दिनमा केही संयम भएर, धैर्य भएर, आत्मविश्वासलाई कायम राखेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा अत्यन्तै स्फूर्तिको भाव उत्पन्न हुनेछ। मनमा पनि सकारात्मक विचारहरू प्रवाह हुनेछन्। त्यसै गरी आजको दिनमा साझेदारीबाट केही काम गर्ने योजना गराउनु भएको छ अथवा साझेदारीमा काम गर्नेहरूले पनि विशेष रूपमा लाभ प्राप्त गर्न सक्नेछन्। त्यसबाट सफलताहरू मिल्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा रहनेहरूका लागि आजको दिनमा बिग्रिएको सम्बन्ध सुधार भएर जाने देखिन्छ भने त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रबाट धन लाभ प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। अपरिचित व्यक्तिसँग को भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउने सम्भावना पनि रहेको छ। आर्थिक क्रियाकलापमा नयाँ खालका अवसरहरू सिर्जना हुन सक्छन्। समयलाई चिनेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। केही आजको दिनमा केही प्रतिकूलताहरूको सामना गर्नुपर्ने सम्भावना रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मुद्दा मामिला, झैझगडाहरूमा, विवादहरूमा पर्ने सम्भावना रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा मन्दीको अवस्था सिर्जना हुनेछ भने साथी सहकर्मीहरूले अथवा आफ्नो नजिकको व्यक्तिहरूले पनि आफूलाई चाहिएको अवस्था सहयोगको अपेक्षा गरे अनुसारको सहयोग नदिँदा आफ्ना कामहरूमा केही बाधा व्यवधान विलम्ब हुनेछ र मनमा पनि दुःखको अवस्था सिर्जना हुनेछ। त्यसकारण आजको दिन केही चुनौतीपूर्ण छ भन्ने विचार गरेर संयमता, धैर्यतालाई कायम राखेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका चुनौतीहरू सामना गर्नुपर्ने हुनसक्छ। परिवारका सदस्यहरूसँग बेमेल हुनसक्छ। दाम्पत्य जीवनमा केही असहजताको स्थिति, मनमुटावको स्थिति सिर्जना हुनसक्छ भने रोग व्याधि पनि सताउनेछन्। त्यसैगरी शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना कामहरू पुरा हुनै लागेका कामहरूमा पनि कुनै विघ्न बाधाको अवस्था सिर्जना हुन सक्छ। बोलीको कारणले गर्दाखेरि व्यक्तिहरूसँगको सम्बन्ध विवाद चिडिन सक्छ अथवा विवादहरूमा पर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसकारण आजको दिनमा केही संयम भएर अगाडि बढ्नुहोला। खानपानमा विशेष ख्याल गर्नुहोला। पेटमा गडबडी हुन सक्ने सम्भावना रहेको छ अथवा पुराना रोगहरू पनि आजको दिनमा बल्झिन सक्छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा धार्मिक, सामाजिक तथा सेवामूलक कार्यहरूबाट तपाईँको मनमा अत्यन्तै सन्तुष्टिको अवस्था सिर्जना हुनेछ। समाजमा मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो साखलाई जोगाएर अगाडि बढ्न सकिने खालको समय रहेको छ। मित्र तथा शुभचिन्तकहरूको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनको लागि सहयोग पुग्नेछ। लामो समयदेखि अड्किएका विवादमा रहेका विषयहरू सुल्झिनेछन् र कामहरू पनि पुरा भएर जानेछन्। तपाईँको योजनाअनुसार आजको दिन अगाडि बढ्ने सम्भावना रहेको छ। महत्त्वपूर्ण कार्यको शुभारम्भ हुन सक्छ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको न्यून प्रभाव भएको हुनाले गर्दाखेरि आफूले गरेका कामहरूले सफलता प्राप्त गर्न नसक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा विभिन्न विवादहरूमा, झैझगडाहरूमा सामेल हुनुपर्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा केही मन्दी अवस्था सिर्जना हुन सक्छ। खर्चमा अनावश्यक वृद्धि हुन सक्छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना रहेको छ। आर्थिक लेनदेन र कारोबारमा आजको दिनमा सकेसम्म सहभागी नहुनुहोला अथवा त्यस्ता कारोबारमा संलग्न नहुँदा राम्रो हुने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा त्यसको सामान्य रूपमा जानकारी प्रस्तुत गऱ्यौँ। यदि तपाईँको आफ्नो चिनाको अथवा जन्मको नाम थाहा छैन भने प्रचलित नामअनुसार पनि आफ्नो राशिलाई हेरेर अगाडि बढ्न सक्नुहुनेछ। ज्योतिषमा यो राशिफल चन्द्रमालाई आधार मानेर हेरिने हुनाले सबै कुराहरू हुबहु नमिल्न पनि सक्छन्। यद्यपि यसको प्रभाव अरू पक्षभन्दा ज्यादा हुने भएको हुनाले यसलाई ख्याल गर्दै आफ्नो जीवनलाई त्यही अनुसार सचेत बन्दै अगाडि बढाउनु भयो भने पक्कै पनि यसबाट सकारात्मक प्रभावहरू लिन सकिन्छ। र यति भन्दै तपाईँको सबैको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गक्रमोपदोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत यो विश्व ब्रह्माण्डमा के के कुराको ज्ञान हुन्छ त र किन अहिले आएर यो 21औं शताब्दीमा आएर मानव ज्योतिष शास्त्रमा धेरै विश्वास गरिरहेका छन्? यो विषयमा एकदम गहन गर्दाखेरि व्यक्ति धनी भयो धेरै भने पनि त्यसलाई चिन्ता हुने रहेछ। अब मेरो यो प्रफिट भएको चिजलाई कहाँ हालौँ, कसरी अगाडि बढौँ भन्ने उसलाई भय हुँदो रहेछ। ऊ लोनबाट चलेको हुँदो रहेछ। यसमा यति लोन छ, यति यसमा लोन छ, यति यसमा लोन छ, अब म यो लोन कसरी चाहिँ हटाउँ, यस्तो भन्ने उसलाई हुँदो रहेछ। अब जसको छँदै छैन उसलाई के छ त भन्दाखेरि म कसरी अगाडि बढ्ने, मैले के खाने, के लाउने, मेरा बालबच्चा मैले कसरी पढाउने, उसलाई त्यसमा नै टेन्सन हुँदो रहेछ।
जो बीचको व्यक्ति छ त्यो बीचको व्यक्ति तल गिर्न पनि सक्दैन, जान पनि सक्दैन र माथि जान पनि सक्दैन। त्यो चाहिँ नि त्रिशङ्कु भएर बस्छ। अब हाइफाई क्वालिटी उसले को पनि युज गर्न पनि सक्दैन, सानो भएर उसले बस्दा पनि उसलाई चाहिँ नि लाज मर्नुहुन्छ र बीचको बीचमै उसको जीवन चाहिँ नि व्यतीत हुन्छ। अब यो कोही अमिर हुने, कोही गरिब हुने, यो कारण के त ज्योतिषशास्त्रमा भन्दाखेरि उसका पूर्व जन्ममा ऊ कस्तो घर घरान्यामा उसको जन्म भएको थियो र त्यो जातक या जातिकाले कर्म कस्तो गरे त्यसमा आधार हुन्छ। तिनीहरूले कर्म यदि शुभ गरेका छन् भनेदेखि यो जुनीमा पनि तिनीहरूको शुभ फल प्राप्त हुन्छ, खानदानमा जन्म हुन्छ। जो जन्मदाखेरि जातकले त दुध खान पाउँछ, त्यो जातकको जन्मदिनी जननी यानि माताले खान पाउँदिन्न। त्यस्तो अवस्था यहाँहरूलाई जानकारी भएन होला, देख्नु भएन होला, तर अहिले अलिकति लक्ष्मीले कृपा गरेछ, यो समय खान पाउलान्। र हामीले जान्दाखेरि पनि जम्लेका बच्चा भएका छन्, त्यो तोरीको साग उसिनेर पेटभरि खाएको पनि हामीले सुन्यो। अन्नमा मल थिएन, मल नभए अन्न कम फल्थ्यो, दुःख हुन्थ्यो। र अब अहिले त्यो व्यक्तिहरू माथि पुगेका छन्, खाएका छन्, लाएका छन्, हिँडेका छन्, बाइकमा चढेका छन्, गाडीमा चढेका छन्, सके कोही उडेकै पनि होला। तर व्यक्तिमा शान्ति, सुख त्यो कुरो चाहिँ नि न्यून हुँदै गएको छ। किन भन्दाखेरि आस्था, विश्वास र भक्ति भन्ने विषय व्यक्तिमा कम हुँदै गयो। जो आफ्नो कुण्डलीमा धर्म कर्म गर्दछन्, कुण्डलीका ग्रह अनुसारले गर्दछन्, जो ठुला कुलमा जन्म भएका छन्, जो पुण्यात्मा व्यक्तिहरू छन्, जसको संस्कार मातापिताले राम्रो दिनुभएको छ जो बच्चाहरूको, त्यो उनीहरूको लागि भने त त्यो केही पनि समस्या भएन। जो संस्कारविहीन छन्, जसले संस्कार पाएका छैनन्, मातापिताले नै बोल्ने संस्कार छैन, खाने संस्कार छैन, हिँड्ने संस्कार छैन, बस्ने संस्कार छैन भनेदेखि ती बच्चाले के पाउँदछन्? त्यो संस्कार नपाएका मातापिता, संस्कार नपाएका बच्चाहरू र यो समयमा पनि दुखित छन्। अहिले पनि कति छोरी मान्छे, छोरा मान्छे, बालबच्चाहरू सडकमा कोही नाङ्गै बुगुन्नै हिँडेका छन्, कोही खान नपाएर जगल्टा फिजाएर चाहिँ नि त्यो नालीमा फाँकेको, त्यो चाहिँ नि फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेको चिजहरू निकालेर खाँदैछन्। खै हाम्रो सरकारले के हेर्छ र? यो हाम्रो कसले के हेर्छ र? सबै आफूलाई चयन गर्न परेको छ, आफूलाई खान परेको छ, आफैलाई सम्पत्ति बढाउनु परेको छ, कसैले पनि हेर्दैन। हुन त अहिले धेरै संस्थाहरूले चाहिँ त्यस्ता मान्छे खोजेर धेरै न्यूनीकरण गरेको छ, तैपनि अझै पनि देखिन्छ सडक बालबच्चाहरू पुरा हात फुटेका छन्, त्यो कपडाहरू कहिल्यै लगाइरहेका छन्, खाना पाएका छैनन्, मलाई दिनुहोस् भन्छन्, कसैले पनि दिँदैन, कसैको दयै छैन भित्र, त्यसलाई छुनु हुँदैन भन्ने भावना छ। तीमाथि अहिले त कोरोना कालले डिस्टेन्ट, टाढा बस्नुहोस्, don't touch, छुनु हुँदैन। तीमाथि धनीले त्यस्ता गरिबलाई त छुँदै छुँदैन। भित्र आत्मा सफा छैन, त्यो आत्मामा हरि बहनुहुन्छ, त्यो बिचरा सडक बालबालिकाको पनि भित्र चाहिँ आत्मामा हरि छ, त्यसलाई दुई चार पैसा दिउँ, खानेकुरा दिउँ, कपडा दिउँ भन्ने भावना कोही कोहीमा हुन्छ। जो ज्योतिष शास्त्र अनुसारका कुण्डलीमा राजग्रह परेका, ग्रहहरू उच्च भएका त्यस्ता व्यक्तिहरूलाई त्यो धारणा लाग्दछ। जसको पाप ग्रह छ, पापै पापको चाहिँ ग्रहले दृष्टिकोण परेको छ र सबै ग्रहहरू अस्त छन्, वक्र छन्, मृत छन् भनेदेखि त्यस्तो व्यक्तिलाई दान, धर्म, व्रत कुनै पनि कार्य गर्ने इच्छा हुँदैन। केवल उदर पूर्ति गर्ने, खाने, लाउने, सुत्ने, रमाउने त्यति मात्रै हुन्छ। उसले संसारमा काहीँ केही देखेको हुँदैन। त्यो हिजो पूर्व जन्मको संस्कारद्वारा नै त्यो व्यक्तिले त्यो कुरा चाहिँ नि मनन गर्न सकेन। त्यो मनन गर्न नसक्नुको अर्थ के छ त भन्दाखेरि उसको पूर्व जन्मको कर्म राम्रो भएन र पूर्वजन्ममा नि राम्रो कर्म गर्न सकेन, यो जन्ममा नि राम्रो कर्म गर्न सकेन र अर्को जन्ममा त उसले झन् केही पनि पुण्य प्राप्ति हुँदै हुँदैन। गरुड पुराणमा वर्णन गरे अनुसारको दुःख पाइसकेपछि त्यसले चोर्छ, छल्छ, ढाँड्छ, खानको लागि अनेक प्रकारको गर्छ। अनि गरिब भएपछि दान पुण्य गर्न सक्दैन, दान पुण्य नगरेपछि धर्म हुँदैन। पुनरेपि जननी, अनि फेरि माताको गर्भमा आउँछ, पुनरेपि फेरि नरकमा जान्छ। दरिद्र भाव भएका कारणले त्यो चाहिँ नि तपाईँको के त भन्दाखेरि जन्म र मृत्युको चक्करमा परिरहन्छ। र एउटा कुलमा एउटा व्यक्ति यदि धर्मात्मी भयो, धनाढ्य भयो, रिस राग नउठ्ने भयो, सन्त स्वभावको भयो भनेदेखि त्यो घरको मूल व्यक्तिले ती सम्पूर्ण सदस्यलाई नै शान्ति दिलाउँछ, सुख दिलाउँछ, समृद्धि दिलाउँछ, अर्को के गर्छ? ऐश्वर्य दिलाउँछ, सुख शान्ति ऐश्वर्य दिलाउँछ। ए बाबु, यस्तो झगडा गर्नु हुँदैन है, यस्तो कुनै पनि काम गर्नु हुँदैन, कसैलाई केही भन्नु हुँदैन भनेर उसले सम्झाउँछ। त्यो सम्झाइसकेपछि अनि ती घरका व्यक्तिहरू सम्पूर्ण शान्ति वातावरणमा हुर्किन्छन्। तिनीहरूको बोल्ने, तिनीहरू हिँड्ने, खाने, बस्ने, लेनदेन प्रक्रियामा सबै तिनीहरूको चाहिँ नि साह्रै सुमधुर हुन्छ, सरलता हुन्छ, पोजिटिभ मात्रै थिङ हुन्छ। नेगेटिभ थिङलाई उनीहरूले सबै चाहिँ नि फ्याँकिदिइसकेका हुन्छ। त्यस कारणले अहिलेको समय परिवेश त्यस्तो राम्रो छैन। अहिलेको समय भनेको केवल म खाउँ, म लाउँ, म राम्रो बनाउँ, अरूलाई चाहिँ नि मतलब नगरौँ। त्यस्तो भावना यदि व्यक्तिले बोकेर अगाडि बढ्छ भनेदेखि त्यसको जीवनमा कहिल्यै पनि शान्ति हुँदैन। र त्यो शान्ति पाउनका लागि त्यसले ज्योतिष शास्त्र अन्तर्गत आफ्नो चिनालाई देखाएर कुन ग्रहको स्थिति नराम्रो छ त्यो ग्रहको जाप पूजा गराएर ग्रह रत्न लगाएर अगाडि जातक बढ्दछ भनेदेखि त्यसका सम्पूर्ण दुःखहरू दूर भएर जान्छन् भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।